दर्शकवृन्द नमस्कार, म नवीन धमला। छिमेकी मुलुक चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 यति बेला विश्वभर पुगेको छ। यो कोरोना नामक भाइरसका कारण विश्वमा महामारी फैलिएको छ। नेपालमा सङ्क्रमणको ठूलो समस्या देखा नपरे पनि नागरिकमा त्रास बढेको छ। नेपाल सरकारले यसको सतर्कताका लागि लकडाउन घोषणा गरेको छ। लकडाउन कार्यान्वयन गर्दै देशभर उच्च सतर्कता अपनाइएको छ। यति बेला म पूर्वी पहाडी एउटा जिल्ला ओखलढुङ्गामा आइपुगेको छु। आजको कार्यक्रममा ओखलढुङ्गामा कोरोना विरुद्धको अभियान, सतर्कता, यसको रोकथाम र उपचारका लागि भइरहेको पहलका विषयमा केन्द्रित रहेर प्रमुख जिल्ला अधिकारी गणेश आचार्यसँग संवाद गर्नेछु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कोरोना विरुद्धको अभियान कसरी चल्दैछ ओखलढुङ्गामा भन्नुहोस्।
ओखलढुङ्गा जिल्लामा अहिले जुन विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिएको छ, यसलाई ओखलढुङ्गा जिल्लाको हकमा पनि प्रवेशै गर्न नदिने अभियानका साथ हामीले विभिन्न किसिमका तयारीहरू गरिरहेका छौँ। यसमा हामीले बिरामीहरू कथम कदाचित बिरामीहरूको उद्धार गर्नुपर्ने अवस्था भयो भने सङ्क्रमितको अवस्था अनुसार उनीहरूलाई घरमै राख्ने अथवा होम क्वारेन्टाइन, त्यसपछि हामीले तयार गरेका क्वारेन्टाइन बेडहरू र तेस्रो चरणमा आइसोलेसन बेडहरूमा तयारी साथ पुर्याउने हालतमा हामी सबै किसिमका तयारीहरू गरेर बसेका छौँ।
जस जिल्लामा आइसोलेसन र क्वारेन्टाइन कति छन् हाम्रो?
अहिले ओखलढुङ्गा जिल्लामा जम्मा सबै आठवटै पालिकामा गरेर 180 क्वारेन्टाइन बेडहरू र 11वटा आइसोलेसन बेडहरू हामी तयारी गरेर बसेका छौँ।
हामीसँग तयारी अवस्थामा भएका क्वारेन्टाइन र आइसोलेसन गुणस्तरीय छैनन् भन्ने नागरिकको गुनासो छ। मूल्याङ्कन गर्नुभएको छ, अनुगमन गर्नुभएको छ?
यहाँले भनेको ठिकै कुराहरू उठाउनुभयो। अहिले नेपाल सरकारले एउटा यो सम्बन्धी एउटा मापदण्ड पनि बनाएर पठाएको अवस्था छ। जिल्लाको अवस्था, साधन स्रोत र यहाँको जनशक्ति, स्वास्थ्य जनशक्ति र सुरक्षा जनशक्तिशाली विचार गर्दाखेरि सबै मापदण्डहरू पुर्याउन हामी सक्दैनौँ। तथापि हामीले सिद्धिचरण नगरपालिकाभित्र बनाएको जुन ओखलढुङ्गा क्याम्पसमा अहिले बनाएको 25 बेड र अब हामी त्यसमा 25 बेड थप्ने तयारीमा छौँ। यो चाहिँ हामीले मापदण्डभित्रै पुर्याएका छौँ, त्यो हुन्छ। आइसोलेसन बेडहरू पनि मापदण्डभित्रै छन्। तर अलिकति पालिका स्तरमा बनेकाहरूमा चाहिँ त्यहाँको भौतिक संरचना, अब विशेष गरेर हामीले स्कुलहरूलाई प्रयोग गरेका छौँ। केही कमी कमजोरी हुन्छ, त्यसलाई हामी क्रमशः सुधार गर्दै जान्छौँ।
जस्तो नागरिकहरूले गुनासो गर्नुहुन्छ, बनाइएका क्वारेन्टाइनहरू गुणस्तरीय छैनन्, एकजना सङ्क्रमित भयो यदि भने गाउँ नै अर्थात् चाहिँ क्वारेन्टाइनमा बस्ने सबै सङ्क्रमित हुन्छन् भन्ने जुन एउटा गुनासो छ, यसलाई के भन्नुहुन्छ तपाईँले?
त्यसरी यसो छ, अब अहिलेको परिस्थिति भनेको कसरी देखिन्छ त भन्दाखेरि विदेशबाट अथवा इन्टरनेसनल फ्लाइट युज गरेर आएका व्यक्तिहरूमा चाहिँ यो भाइरसको सङ्क्रमण देखिएको अवस्था हो। त्यसलाई हामीले ख्याल गरेर ओखलढुङ्गा जिल्लामा प्रवेश गर्ने भारत लगायत अन्य तेस्रो मुलुकबाट इन्टरनेसनल फ्लाइट युज गरेर प्रवेश गरेका व्यक्तिहरूको हामीले लगभग सबै विवरण तयार गरेका छौँ र ती व्यक्तिहरू कहाँ बस्छन्, तिनीहरूको फ्यामिलीको स्ट्रक्चर कस्तो छ, तिनीहरूको शैक्षिक स्तर कस्तो छ, अब कति सतर्क छन् भन्ने विषयको निगरानी साथ हामीले पालिका स्तरबाट लगभग दैनिक रूपमा ती व्यक्तिहरूको स्वास्थ्य स्थितिको पनि विवरण लिइरहेका छौँ। त्यसो हुँदाखेरि उनीहरूको परिवारलाई पनि आउने व्यक्तिले परिवारमा कसरी बस्ने हो र कसरी सतर्कता अपनाउने भन्ने विषय पनि हामीले त्यो म्यासेज हामीले चाहिँ परिवार परिवार पनि पुर्याएका छौँ। त्यसो भएको हुनाले अहिले यहाँले चाहिँ जुन शङ्का गरे जस्तो त्यस्तो किसिमको गाउँै त्रासित हुनुपर्ने अवस्था चाहिँ छैन। तथापि अहिले पनि कोही रुगाखोकी लागेर ज्वरो आयो भने त्यस्ता व्यक्तिलाई हामीले अलिकति बढी सतर्क साथ हेरेका छौँ। फेरि यहाँ यसरी बुझ्नुपर्छ कि कोरोना भाइरसको लक्षणमध्ये एउटा ज्वरो र खोकी पनि हो, तर सबै ज्वरो र खोकी लागेका व्यक्ति कोरोना भाइरस सङ्क्रमित होइनन् भन्ने कुरा बुझ्नुपर्छ।
विदेशबाट आएका नागरिकहरूको प्रशासनले तथ्याङ्क मात्रै सङ्कलन गरिरह्यो, नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने, स्वास्थ्य परीक्षण गर्ने कुरामा अलि फितलो देखिएको हो कि भन्ने किसिमको नागरिकको आशंका छ।
होइन, नागरिकहरूले आशंका गर्न सक्छन्, तर प्रशासनबाट अथवा पालिका स्तरबाट के के काम गरिएको छ, कसरी गरिएको छ भन्ने सबै कुरा नागरिकमा नपुगेको हुनसक्छ, उनीहरूले नदेखेको हुनसक्छ। त्यसो हुँदाखेरि त्यो देखिन पनि सक्छ। र अहिले ख्याल हामीले गर्नुपर्ने के छ भने जिल्लामा विशेष गरेर स्वास्थ्य जनशक्ति कति छ र त्यो स्वास्थ्य जनशक्तिले ऊ आफू सुरक्षित हुने इक्विपमेन्टहरू कति छ भन्ने कुराले पनि निर्धारण गर्छ है। त्यसो भएको हुनाले अहिले हामी विशेष गरेर स्वास्थ्य कर्मीहरूलाई चाहिने सामग्रीहरूको चाहिँ जोर जम्मामा बढी लागेका छौँ। र यसको अर्थ फेरि होइन त्यो सामग्री नभएसम्म स्वास्थ्यकर्मी चाहिँ ती व्यक्तिहरूमा पुगेकै छैनन् कि भन्ने चाहिँ होइन। उहाँहरू चाहिँ दैनिक रूपमा निगरानीमा हुनुहुन्छ, तर अलिकति उहाँलाई हेरिरहनु भएको छ, सोधिरहनु भएको छ, होइन, जाँच्ने काम गर्नुभएको छ।
जस्तो सङ्क्रमितहरू छन् भनेर हामीले कसरी पहिचान गरिरहेका छौँ अहिलेसम्म?
होइन, सङ्क्रमित छन् भनेर भन्दा पनि सङ्क्रमणको अवस्था छ कि छैन भन्ने कुरा विभिन्न मापदण्डहरू, क्राइटेरियाहरू हुन्छन्, त्यो मेडिकल्ली हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले के सुरु गरेका छौँ भने हिजो अस्तिका दिनबाट यहाँ जिल्लामा एउटा प्रमुख जिल्ला अधिकारीकै संयोजकत्वमा एउटा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण जिल्ला स्तरीय कमान्ड पोस्ट गठन भएको छ। त्यसमा सुरक्षा समितिका, जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू र विषयसँग सम्बन्धित व्यक्तिहरू रहेको समिति छ। त्यसमा हाम्रो दैनिक समीक्षा र छलफल हुन्छ। र त्यसरी गर्दाखेरि अब हामीले चाहिँ के निर्णयमा पुग्यौँ भने अहिले चाहिँ हामीले आइडेन्टिफाई गरेका 132 जना चाहिँ स्वास्थ्य कर्मीको नजिकमा र पालिकाहरूको अध्यक्षहरूको उनीहरूको बुझाइमा नजिकमा हुनुहुन्छ। तिनको स्वास्थ्य स्थिति जाँच गर्नलाई अहिले हामीले चाहिँ नयाँ हिजोबाट चाहिँ घरमै पुगेर ऊ जहाँ जो अवस्थामा बसेका छन् त्यसलाई मेडिकल्ली नै अलिकति चाहिँ तपाईँको चाहिँ प्रुफ गर्नुपर्छ अब भनेर हामी लागेका छौँ। त्यो भनेको के हो भने अहिले रुम्जाटार अस्पतालको डाक्टर साहब हुनुहुन्छ, त्यहाँनिर चाहिँ उहाँले पनि अन्तर निकायसँग कन्सल्ट गरेर बनाएको चाहिँ मेडिकल फारम छ। त्यो फारममा चाहिँ तिनीहरूको जाँच गरेर सबै त्यहाँ रेटिङ गरिन्छ है। त्यसमा चाहिँ 7वटा विधि छन् त्यहाँ, अथवा उसको मेडिकल हिस्ट्री 7 प्रकारको हुन्छ। त्यसमध्ये विदेशबाट आएको हुनसक्छ एउटा इन्डिकेटर, त्यसपछि अहिलेको रोगको लक्षण अथवा ज्वरो खोकीको होला अर्को इन्डिकेटर, यस्तै यस्तै उसको हेल्थको स्थिति अर्को इन्डिकेटर होला। यस्तै गरेर जम्मा 10 रेटिङमा चाहिँ त्यहाँ मूल्याङ्कन हुन्छ। हुँदाखेरि बिलो 3 भयो भने त्यो मान्छेलाई होम क्वारेन्टाइनमै छोड्नुपर्ने अवस्था छ र 3 भन्दा माथि 5सम्म देखियो भने त्यसलाई क्वारेन्टाइनमा जानुपर्छ र त्योभन्दा माथि भयो भने अरू आइसोलेसनमा जानुपर्ने हुँदो रहेछ। त्यो मेडिकल्ली हामीले चाहिँ प्रुफ गरेका छौँ। त्यो आधारमा जाँचेको र त्यहाँको रिजल्टको आधारमा हामीले अहिले क्याटेगोराइज छुट्याएका छौँ र सिद्धिचरण नगरपालिकाभित्रको हकमा हामीले त्यही अनुसारको हिजो क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा लाने र घरमै होम उसमा चाहिँ छोड्ने, यो तिनवटा हामीले यहाँ गरिसकेका छौँ भने अरू पालिकाहरूलाई पनि हामीले यही किसिमको चाहिँ यहाँ जिल्ला चाहिँ कमान्ड पोस्टबाट निर्णय गरेर सबै पालिकालाई यही प्रविधिबाट, यही विधिबाट जानलाई हामीले आह्वान गरेका छौँ।
जिल्लामा क्वारेन्टाइन र आइसोलेसनमा कति नागरिकहरू बसेका छन्?
अहिले जिल्लामा क्वारेन्टाइनमा हामीले 12 जना र उसमा चाहिँ आइसोलेसनमा चाहिँ 2 जना, यति मान्छे चाहिँ हामीले अहिले राखेका छौँ।
चिकित्सकहरू आफै त्रसित हुने अवस्था छ। गुणस्तरीय जुन सामग्रीहरू छैनन् परीक्षण गर्नका लागि भनेर चिकित्सकहरूले पनि गुनासो गर्नुहुन्छ। जिल्लामा कसरी हामीले तयारी गरिरहेका छौँ, विपदको तयारी कसरी गरिरहेका छौँ?
यो स्वाभाविक छ। यो सुरुका चरणमा पनि चिकित्सकहरूद्वारा हामीलाई चाहिने सुरक्षा सामग्रीको चाहिँ आवश्यक पर्छ, त्यो चाहिँ दिनुपर्छ भन्ने उहाँहरूले राख्नुभएकै हो। यो समस्या चाहिँ ओखलढुंगा जिल्लाको मात्र नभएर समग्र मुलुककै हो। मुलुकै भन्दा पनि यहाँ त देखिन्छ यो अन्तर्राष्ट्रिय जगतमै यो समस्याको विषय पनि देखिएको छ अहिले। यसलाई कसरी हुँदो रहेछ भने तयारी कसैले पनि यस्तो किसिमको विपत्ति आउँछ भन्ने कल्पना पनि नगरेको अवस्था हो यो भन्ने बुझ्नुपर्छ अहिले। त्यसो गर्दाखेरि पहिला यहाँ यस्तो किसिमको समस्या नपरेपछि नेपालमा आएर स्टकमा सामग्री बस्ने कुरा पनि भएन र अहिले सबै मुलुकबाट सबै देशबाट जहाँ जहाँ विश्वमा अथवा अन्तर्राष्ट्रिय लेभलमा जहाँ जहाँ यी उत्पादन कम्पनीहरू थिए ती कम्पनीहरूको उत्पादनको क्षमता पनि होला, त्यसले अहिले सबै यो डिमान्ड बेसमा चलेको छ। अब क्रमशः यहाँ सप्लाई हुँदैछ। यो कुरालाई हाम्रा अहिले चिकित्सकहरूले पनि बुझेका छन् र सरकारले पनि अन्तर्राष्ट्रिय लेभलमा गुहार पनि गरिसकेको छ। चाइना सरकारबाट पनि केही सामग्रीहरू आयो, त्यसलाई अहिले समानुपातिक रूपमा सबै अहिले सातैवटा प्रदेशमा बाँडेको र त्यो प्रदेशबाट पनि केही सामग्रीहरू हामी आउँदैछ। नेपालको मार्केटमा भएका सामानहरू पालिका स्तरबाट र विभिन्न निकायहरूबाट पनि पहिले यहाँ कलेक्सन गरेर अलिअलि हामीले चलाइ पनि राखेका छौँ र यो सत्य कुरा हो र यो जायज कुरा पनि हो। पहिला चिकित्सकहरूले यो अवस्थामा बिरामीलाई जाँच्न अगाडि जानुपर्ने हो भने शङ्का लागेको अवस्थामा शङ्कात्मक परिस्थितिमा चाहिँ अगाडि बढ्दाखेरि पहिला आफू सुरक्षित हुनु पर्यो भन्ने माग राख्न उसको स्वाभाविक छ।
अहिलेसम्म कसरी परीक्षण गरिरहेका छौँ हामीले?
परीक्षण भनेको चाहिँ अहिले त्यसका भनिहालेँ मैले लेभल त्यसको चाहिँ अहिले चाहिँ हामीले
जस्तो थर्मोमिटर, थर्मोगन, ज्वरो परीक्षण गर्ने यी आधारभूत कुरा रहे।
एकदम
हामीले अहिलेसम्म पनि थर्मोमिटरले ज्वरो परीक्षण गर्छौँ शङ्का लागेको व्यक्तिलाई। त्यो त एक व्यक्तिबाट यदि सङ्क्रमण छ भने अर्को व्यक्ति अर्थात् चिकित्सकलाई सर्ने भएन र?
होइन, यसलाई यसरी छ। अहिले हामीसँग परम्परागत विधिबाट थर्मोमिटर प्रयोग गर्ने भन्दाहरू अर्को छैन उपलब्ध। तथापि हामीले अहिले जिल्लामा दुईटा चाहिँ थर्मोगन त्यो चाहिँ छ, थर्मल गन हामीले प्रयोग गरेका छौँ। हिजो हामीले जाँच गरेको पनि हामीले त्यही गन नै प्रयोग गऱ्यौँ र हामीले दैनिक रूपमा अहिले जुन 132 जना छन् त्यहाँ चाहिँ सबै पालिकामा हामीले त्यो पुर्याउन सकेका छैनौँ। यो 2-4 दिनभित्र सायद यो आइपुग्छ भनिएको अवस्था छ। सङ्क्रमण त्यहाँबाट हुने विषयमा चाहिँ भने अहिले हाम्रो आफ्नो विधि अनुसार त्यो जुन ज्वरो मापन गर्ने थर्मोमिटर हो त्यो विधि अनुसार त्यसलाई चाहिँ स्टरलाइज गरेर उहाँहरूले गरिरहनु भएको अवस्था छ। र बाँकी रहेको चाहिँ त्यो व्यक्तिगत सुरक्षा सामग्री PPE त्यो चाहिँ हामीले लगभग सबै पालिकामा अहिले दुईवटा तिनवटा पुर्याइसकेका छौँ भने तिनवटा पालिकाले त 10-10वटा खरिद पनि गरिसक्नु भएको छ र कतिपय पालिका हामीले वडा स्तरमा एउटा पुर्याइ पनि सकेका छौँ। त्यही इक्विपमेन्ट युज गरेर उहाँहरूले गरिरहनु भएको छ र अहिलेको अवस्था चाहिँ यही नै हो। अब अन्य परीक्षणको विधि भनेको चाहिँ त्यही नै हो। अब चाहिँ नाप्ने एउटा अर्को विधि हो भने यहाँले भने जस्तो परीक्षणको विधि भनेको चाहिँ हामीले अहिले जुन एउटा मेडिकली चाहिँ लन्च गरेको फारम छ त्यो फारमले दिएको रिजल्टको आधारमा हामीले तिनीहरूलाई परीक्षणको स्तरमा लान्छौँ। त्यो जाँच पनि एउटा परीक्षण हो। क्वारेन्टाइनमा राखेर त्यसलाई अब्जर्भ गर्नु पनि अर्को परीक्षण हो। अब आइसोलेसनमा पुर्याउने र त्यसलाई स्वाब लिएर टेस्ट गर्न लाने पनि अरू परीक्षण विधि हो नि, यिनै हो हामीले प्रयोग गरिरहेका छौँ।
जिल्लामा इन्ट्री पोइन्टमा हेल्थ डेस्कहरू कति राख्यौँ हामीले?
हामीले मुख्य गरेर तल हर्कपुरमा एउटा राखेका छौँ, यहाँ माथि रमाइलो डाँडामा एउटा राखेका छौँ र रामेछाप जिल्लाको नाकाबाट छिर्ने उसमा के अरे यो सानिटार भन्ने ठाउँमा एउटा राखेका छौँ भने रामेछापकै अर्को चाहिँ लिखुबाट छिर्ने माथि खिचिदम्बातिर छिर्नेमा लिखु हाइड्रो प्रोजेक्टसँगै एउटा राखेका छौँ र चारवटा चाहिँ हामीले अहिले काम गरिरहेको अवस्था छ।
उपकरण बिनाको हेल्थ डेस्कको औचित्य के नै हुन्छ र सिडी सर?
होइन, यस्तो छ, उपकरण बेगरको चाहिँ हेल्प डेस्क केही हुँदैन भनेर त केही चाहिँ भयो, हेल्प डेस्क रहनु नै केही हुनु हो। त्यसले गर्दाखेरि त्यहाँनिर अहिले जे विधि हामीले अपनाएका छन्, जे साथीहरूले गरिरहनु भएको छ, विवरण आउँछ। यो अहिलेको त परीक्षणभन्दा पनि सबभन्दा हामीलाई त के छ भने को व्यक्ति यहाँ इन्टर गर्यो र कहाँ बस्छ र कसरी बस्छ भनेर पत्ता लगाउनु र उसले बस्नु चाहिँ सुरक्षित साथ बस्नु है भनेर एउटा म्यासेज पुर्याउनु नि सबभन्दा ठुलो विधि हो अहिले। किनभने परीक्षणको कुरा तपाईँले सोचे जस्तो भने जस्तो त यो त अरू अरू चाहिँ एडभान्स कन्ट्रीमा पनि हुँदो रहेछ, हामीले बुझ्यौँ। अमेरिका अहिले त्यति त्रासित छ, इटलीमा अहिले सकेका छैन भने यो त रोगको लक्षणै यस्तो हो कि यो हामीले गरेर गर्ने भन्दा पनि सावधान हुने चाहिँ सबैभन्दा बढी ठुलो विधि देखियो।
अब अहिले हामीसँग मुलुकमा जे किसिमको साधन स्रोत क्षमता छ, आफ्नो क्षमता अनुसारको चाहिँ हामीले विधि प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि समयसँग लड्न सिक्नुपर्छ, चुनौतीसँग हामीले अहिले सामना गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले हामीसँग भएको जनशक्ति र उपलब्ध साधन स्रोतभित्र रहेर हरेक व्यक्ति चिकित्सक र नागरिक सुरक्षित भएर रहने चाहिँ विधि नै अहिले हामीले अवलम्बन गर्नुपर्छ। हामीले त्यही नै गरेका छौँ।
अहिले हामी लकडाउनमा छौँ। नेपाल सरकारले उच्च सतर्कताका साथ लकडाउन लागू गरेको छ। लकडाउनको प्रभावकारिता के छ, कति प्रभावकारी छ, जिल्लामा के देख्नु भएको छ?
अहिले यस्तो किसिमको चाहिँ लकडाउन नेपालमा यो महामारीको रूपमा पछिल्लो चरणमा यो चाहिँ पछिल्लो जेनेरेसनभित्रै एउटा चाहिँ यो पहिलो हो। र विगतमा जिल्लामा बन्द, हडताल, विभिन्न किसिमका कर्फ्यू यस्ता किसिमका हुन्थे। त्यसमा पनि यस्तो किसिमको बन्दको आह्वानहरू हुन्थे। तर अहिलेको चाहिँ यो चाहिँ साँच्चै भन्ने हो भने कर्फ्यू लगाएको भन्दा यो बढी प्रभावकारी छ। यसमा के पनि गरिएको छ भन्दाखेरि खाद्य पसलहरूलाई हामीले बन्द गरेका छैनौँ, औषधि पसलहरू बन्द गरेका छैनौँ, स्वास्थ्य चौकीहरू बन्द गरेका छैनौँ, ब्याङ्किङ सेवा र सेवाहरूलाई पूर्ण रूपमा बन्द गरेका छैनौँ र दैनिक उपभोग्य चाहिँ तपाईँको चाहिँ आउने चाहिँ कृषि उपजहरूलाई बन्द गरेका छैनौँ, कृषि सामग्रीहरू कृषि उत्पादनहरूलाई बन्द गरेका छैनौँ। यो अवस्थामा पनि अहिलेको यो किसिमको चाहिँ मोबिलिटीलाई तपाईँले हेर्नुभयो भने यो निकै प्रभावकारी हो भन्ने मान्नुपर्छ हामीले।
गाउँ गाउँमा लकडाउनको प्रभावकारिता भएन भन्ने नागरिकको गुनासो छ नि।
ठिक हो, तपाईँले बुझ्नुभएको ठिकै हो। गाउँ भनेको आफैमा गाउँ हो, होइन? र गाउँमा अहिले दुई किसिमको प्रभाव परेको छ। एउटा त्यहाँ दुई किसिमको जनशक्तिको फ्लो छ त्यहाँ। एउटा गाउँमा परम्परागत बसिरहेका, खेती किसान गरिरहेका, आफ्नै किसिमको चाहिँ पेसा अपनाइरहेका वर्ग छ भने अहिले फेरि सहर बजारबाट र विदेशबाट चाहिँ फर्किआएका व्यक्तिहरूको अर्को समूह छ। यो दुईटाको बिचमा अलिकति त्यो गाउँमा चाहिँ जनसङ्ख्या अथवा त्यसको मोबिलिटी बढ्दाखेरि यो किसिमको देखिएको हो। त्यसो हुँदाखेरि कस्तो हुन्छ भने गाउँमा प्रवेश गरेको एउटा युवा एकपटक कमसेकम पनि आफूले चिने जानेका इष्टमित्रकोमा जान खोज्दो रहेछ। तर उहाँहरूले यति बुझिसकेको छ नि, हामीले अलिकति बुझाउन पनि सकेका छैनौँ होला। त्यहाँ आएर पनि सुरक्षित रूपमा घरमै बस्नुपर्ने चाहिँ सबभन्दा राम्रो बेटर विधि हुन्थ्यो। त्यो अवलम्बन नगरिरहेको अवस्था देखियो। तथापि हामीले अहिले सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ र गाउँमा रहेका विभिन्न किसिमका होटलहरू, चिया पसलहरू यसलाई हामीले बन्द गरिदिएका छौँ। र अलि ठुलो मासमा, ठुलो समूहमा चाहिँ जुटेको छ भने हामीले चाहिँ अहिले चाहिँ सुरक्षा निकायलाई त परिचालन गरेको उता 24 घन्टा खटिरहेको अवस्थै छ। तर सबै के एक्सपेक्ट गर्नु हुँदैन सबै जनताले पनि भने सुरक्षाकर्मी सधैँ 24 घन्टा एउटै क्षेत्रमा आइरहन पाउँदैन। त्यो अलिकति यताउता पनि जानुपर्ने हुन्छ। उसको ड्युटी पुरा गर्नलाई क्षेत्रभित्र उसले प्रवेश गर्दा काहीँ खाली भएको अवस्थामा कुनै किसिमको त्यस्तो गतिविधि भयो भने पनि त्यो चाहिँ अहिले जनता आफै सचेत भएर त्यसको जानकारी हामीलाई दिनुपर्छ भन्ने हामीले भनेका छौँ। त्यो किसिमको सूचना पनि आइरहेको छ। त्यस कारणबाट बाहिरबाट आएका व्यक्तिहरू आउँदाखेरि आफू सुरक्षित महसुस गरेर गाउँमा बसे जस्तो उसलाई फिलिङ भएको होला। तर गाउँका सचेत जनताहरूले फेरि हामीलाई त्यसको रिपोर्ट पनि गरिरहेका छन्। कोही व्यक्ति आएर गाउँमा छिरेको छ तर यो मान्छे घरमा नबसेर गाउँतिर डुल्न गयो भन्ने सूचनासम्म हामीलाई आएको छ। तिनलाई हामीले क्रमशः क्रमशः नियन्त्रण गर्दैछौँ।
अन्त्यमा हाम्रो टेलिभिजन मार्फत नागरिकलाई के भन्न चाहनुहुन्छ?
हामी अहिले यो शताब्दीकै एउटा सङ्कटपूर्ण अवस्थामा छौँ। त्यसले गर्दा हामी ओखलढुङ्गावासी जति नागरिकहरू छौँ सबैले अहिले यो परिस्थितिलाई सामना गर्न पर्छ, जुझ्न सक्नुपर्छ, सङ्घर्ष गर्न सक्नुपर्छ र सबैले अहिले चाहिँ सरकारले जुन आह्वान गरेको छ यो सो अनुशासनलाई सबैले पालना गरिदिनु पर्यो र कोही कसैले यसमा तपाईँको चाहिँ पालना गरेन अथवा कसैले चाहिँ यो चाहिँ एकले अर्कालाई सङ्क्रमण अथवा त्रासको वातावरण सिर्जना गरिदियो भने प्रहरी प्रशासनलाई खबर गरिदिनुहोस्। पहिलो चरणमा तपाईँहरू आफैले सामाजिक कानुन लगाएर नियन्त्रण गर्नुहोस्। जनता सबै उठ्नुहोस्। राज्य शक्ति लागेको छ तर राज्य शक्ति त्यहाँ पुग्न कदाचित पुग्न सकेको छैन भने पनि अहिले जनता आफै उठेर त्यसलाई नियन्त्रण गर्नुहोस्। सक्नु भएन त्यो परिस्थिति नपरेको नसकेको अवस्थामा फेरि हामीलाई नै खबर गर्नुहोस् भन्ने चाहिँ म सम्पूर्ण आम ओखलढुङ्गावासीलाई यो अनुरोध गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण र समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि तपाईँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत ओखलढुंगा जिल्लाको अहिलेको परिस्थितिमा मेरो अहिले हामीले गरेको काम प्रगति र यो विचारलाई यहाँ राख्न दिनुभयो, यसको लागि यो अवसरप्रति म धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा ओखलढुङ्गामा कोरोना विरुद्धको अभियान, सतर्कता, यसको रोकथाम र उपचारका लागि भइरहेको पहलका विषयमा केन्द्रित रहेर प्रमुख जिल्ला अधिकारी गणेश आचार्यसँग संवाद गरे। तपाईँ पनि नेपाल सरकारले लागू गरेको लकडाउनको कार्यान्वयन गर्नुहोस्, पालना गर्नुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।